हामी शिक्षकले विद्यालय आइसकेका बालबालिकाहरूलाई निरन्तर मेहनत गर्ने, विषयवस्तुमा अपडेट भइराख्ने, विद्यार्थीको साइकोलोजी, उसको शारीरिक अवस्था, विभिन्न पृष्ठभूमिलाई गहिरो अध्ययन गर्दै हामीले उहाँहरूको मनस्थिति अनुसार आफ्ना विषयवस्तु खटेर दिने हो भने रिजल्ट उत्कृष्ट हुन्छ भन्ने कुरामा म आफ्नो सकारात्मक मत राख्छु। र अहिले बजारमा जुन छ कि अभिभावकले याद गरिदिनु भएन, अभिभावक त्यतातिर ढल्किनु भएन भने रिजल्ट बिग्रिया हो भन्ने कुरामा म पूर्ण सहमत छुइनँ। यति कुरा हो, विद्यालयमा पनि शिक्षक निरन्तर अपडेट भइराख्नुभयो, विषयवस्तुमा अध्यापन रहनुभयो, विद्यालयका विभिन्न पक्ष शैक्षिक सामग्रीदेखि पठन पाठनका स्थितिहरूमा विद्यालय लगायतका सम्पूर्णको सहयोग भयो अनि हामीसँग आइपुगेका भाइ बहिनीहरूको परीक्षाको रिजल्ट चाहिँ उत्कृष्ट नै भएको छ। हाम्रो रिजल्ट एनालाइज गर्दा योभन्दा विगत 80 सालको एसईई पनि 100% भाइ बहिनीहरूले रिजल्ट निकाल्न सफल हुनुभएको छ भने यसपालिको 81को रिजल्टमा पनि हाम्रो सेन्टरसम्मको कुरा हेर्दा 363 जना भाइ बहिनीहरूमा 100% रिजल्ट राम्रो भएको हामीले पाएछौँ भने 8 कक्षाको मेरै सामाजिक विषयको कुरा गर्दा पनि 100% भाइ बहिनी हुनुहुन्छ। समग्रमा रिजल्ट 100% छ। त्यसको सम्पूर्ण श्रेय चाहिँ हामीले अन्य पक्षलाई दोष दिनुभन्दा पनि शिक्षक निरन्तर लागिराख्यौँ। त्यसमा विद्यालय लगायतका सम्पूर्ण पक्षहरू चाहिँ विद्यार्थीको हितमा छन्, आवश्यक पूर्वाधारहरू छ, शिक्षकलाई आवश्यकता पर्दाखेरि शैक्षिक सामग्री लगायत तालिमहरूको व्यवस्था छ र हामीले अत्यन्त मेहनत साथ गऱ्यौँ भने रिजल्ट उत्कृष्ट नै हुन्छ। र यसमा हामीले अन्यलाई दोष दिनुभन्दा पनि हामी शिक्षक नै बढी जिम्मेवार छौँ। मेरो व्यक्तिगत अनुभवको कुरा गर्छु। सबैभन्दा पहिले त म कुन कक्षामा र कुन विषयमा जाँदैछु, आज मैले पठन पाठन गर्नुपर्ने विषयवस्तु के, मेरो टेक्स्ट बुक्समा कति कुराहरू छन्, मेरो करिकुलम अनुसार सिकाइ उपलब्धि के छ र मैले उपलब्ध गराउन सकेसम्म शैक्षिक सामग्री म के के उपलब्ध गराउन सक्छु, आवश्यक परे म विद्यालयसँग कति कुराहरू पुनः तयारी शैक्षिक सामग्री नवप्रवर्तनमा आइसिटीका प्रयोगहरूमा आफ्ना वातावरण कम्फोर्टेबल गर्न सक्छु। त्यसमा हामी क्लियर भएर कक्षा कोठा छिर्ने हो भने मलाई लाग्छ त्यत्रो कुनै अप्ठ्यारो विषय चाहिँ छैन। मनोविज्ञान सबैभन्दा ठुलो कुरा। हाम्रा नानीहरू विभिन्न पृष्ठभूमिबाट विभिन्न स्तरबाट आउनु भएको छ र हामी शिक्षकले चाहिँ त्यो बच्चाको मनोभाव के छ, उसको सिकाइको स्तर के छ, ऊ विषयवस्तुमा कतिको इन्ट्रेस्टेड छ भन्ने कुरा आकलन गरिएन भने अघि हजुरलाई मैले भनेका कुरा सम्पूर्ण कुराहरू पनि पछाडि पर्न सक्छन्। त्यसैले एउटा शिक्षण पेसा र शिक्षकको दायित्व बडा जटिल छ जस्तो मलाई लाग्छ। त्यहाँ भौतिक कुरा वा म पर्फेक्ट छु, ममा उच्च शैक्षिक योग्यता छ भन्नुभन्दा पनि शिक्षण सिकाइको प्रमुख केन्द्रबिन्दु भनेको शिक्षक र विद्यार्थी। त्यसमा पनि विद्यार्थीलाई अन्तिम रूपमा रुसोले भने जस्तै पन्ना पन्ना पढ्न जान्नुपर्छ अथवा विद्यार्थीका सम्पूर्ण मनोभाव बुझ्नुपर्छ भन्ने त सबैभन्दा जटिल पक्ष हो सर। ती कुराहरू तयारी चाहिँ चाहिन्छ नै। हामी शिक्षकको सबैभन्दा जटिल पक्ष म यही देख्छु। सबैभन्दा पहिले त म विज्ञ छु अथवा म आयोग पास गरेर आएको छु अथवा म फलानु विद्यालयमा यति वर्ष कार्यरत छु भन्दा पनि हजुरले भने जस्तै म विद्यार्थीसँग कति नजिक छु। मैले कक्षा कोठा छिर्दाखेरि ममा विद्यालयमा आएका भाइ बहिनीहरूको सम्पूर्ण पक्षबारे अध्ययन छ कि छैन, म त्यसको लागि तयार छु कि छुइनँ, कुन नानीको मैले डाइरेक्ट लेक्चर विधिबाट दिँदा हुन्छ कि समूह कार्य गराउँदा हुन्छ कि फिल्ड वर्क गराउँदा हुन्छ कि, यी विविध पक्षहरू अध्ययन गरिएन भने त गाह्रो छ नि सर पढाउन। सबैभन्दा हामीलाई शिक्षकलाई चाहिँ च्यालेन्जिङको विषय नै त्यही छ नि। मिनिमम त मलाई लाग्छ हामी अपडेट हुन नसक्नु, विभिन्न कारणले प्रशासनिक वा अन्यको प्रेसरमा बसेर आफूलाई टिचिङ लर्निङ भन्दा अरू कुरामा सुविधाको वातावरण खोज्नु वा आफै विषयवस्तुमा अध्ययन गर्न नचाहनु, आवश्यक विषयवस्तु खोजी गर्न नचाहनु वा मैले जागिरै त खाने हो नि भन्ने मनस्थिति अनुसार आफूलाई प्रस्तुत गर्ने पाटो छ भने त्यो 100% टिचरमा हुन्छ।